नमस्ते सम्पूर्णमा। आज पनि तपाईहरूको यो साता कसरी व्यतीत हुन्छ भनेर राशिफल लिएर उपस्थित भइसकेको छु। लागौँ आजको यो साताको राशिफलतर्फ। मेष राशि। मेष राशि उनीहरूको लागि यो साता माताका स्वास्थ्यलाई लिएर चिन्ता रहनेछ। आफन्तहरूको मध्ये असमझदारी बढ्नेछ। साताको मध्यमा शैक्षिक क्षेत्रमा प्रगति हुनेछ। विद्यार्थीहरू बौद्धिक क्षमतामा विकास हुनेछ। मनमा परोपकारको भावना जागृत हुनेछ। साताको अन्त्यमा पनि सवारी साधन चलाउँदा सावधान रहनुहोला। नोकरी वा पेसामा प्रतिस्पर्धाहरूको चलखेल बढ्नेछ। सदैव तपाईँले हनुमानजीलाई सिन्दुर चढाएर दिनको प्रारम्भ गर्नुहोला। तपाईँलाई यो साता शुभ रङ रातो र सेतो हो भने शुभ अङ्क 5 र 7 रहेको छ। वृष राशि। वृष राशि उनीहरूको लागि यो साता प्रारम्भमा इष्टमित्र र प्रभावशाली व्यक्तिहरूको सहयोगले रोकिएको कार्यमा सम्पादन हुनेछ। नोकरी वा पेसामा सफलता मिल्नेछ। साताको मध्यममा धनलाभ हुनेछ। आफन्तहरूसँग रमाइलो भेटघाट रहनेछ। साताको अन्त्यमा सोचे अनुरूप परीक्षामा सफलता प्राप्त हुनेछ। भविष्यलाई लिएर नयाँ योजनाहरू बन्नेछन्। सदैव भगवान विष्णुलाई तुलसी दल अर्पण गरेर दिनको प्रारम्भ गर्नुहोला। तपाईँलाई यो साता शुभ रङ हरियो र कालो हो भने शुभ अङ्क 2 र 7 रहेको छ। मिथुन राशि। मिथुन राशि उनीहरूको लागि यो साताको प्रारम्भमा आफन्तहरूसँग मनमुटाव रहेको सुल्झिनेछ। धैर्यताको कमीले कार्यक्षेत्रमा अधिकारीहरूबाट सोचेको जस्तो सहयोग नमिल्ला। साताको मध्यममा भावनामा आएर कुनै पनि निर्णय नलिनुहोला। अधिकांश समय धार्मिक कार्यमा बित्नेछ। साताको अन्तिममा सवारी साधन चलाउँदा सावधान रहनुहोला। जग्गा जमिनबाट लाभार्जन गर्न सकिनेछ। सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गर्नुहोला। तपाईँलाई यो साताको शुभ रङ कलेजी र सेतो हो भने शुभ अङ्क 4 र 6 रहेको छ। कर्कट राशि। कर्कट राशि उनीहरूलाई यो साताको प्रारम्भमा सन्तानको सहयोग मिल्नेछ। प्रेम सम्बन्ध अझ मजबुत कसिनेछ। साताको मध्यममा स्वास्थ्यलाई लिएर धेरै चिन्ता बढ्नेछ। पेटजन्य समस्या पनि बढ्नेछ। कानुन विपरीत कार्य नगर्नु नै बेस हुनेछ। साताको अन्तिममा आय आर्जनका स्रोतहरू फेला पर्नुका साथै मान सम्मानमा वृद्धि हुनेछ। सामाजिक कार्यले छरछिमेकीहरूबाट प्रशंसा पाइनेछ। सदैव गौ माताको दर्शन गरेर कार्य आरम्भ गर्नुहोला। तपाईँलाई यो साता शुभ रङ सेतो र हरियो हो भने शुभ अङ्क 2 र 4 रहेको छ। सिंह राशि। सिंह राशि उनीहरूको लागि यो साताको प्रारम्भमा समाजसेवा वा राजनीतिमा जोडिएका व्यक्तिहरूको मान सम्मान बढ्नेछ। कार्यक्षेत्रमा योजनाबद्ध तरिकाले कार्य गर्नुहोला, सफलता मिल्नेछ। साताको मध्यममा रोजगारको नयाँ मार्ग प्रशस्त हुनेछ। वाणीको माध्यमले अरूलाई प्रभावित पार्न सकिनेछ। साताको अन्तिममा भने कार्यक्षेत्रमा लगनशीलताले उचित परिणाम मिल्नेछ। आफन्तहरूबाट सोचे जस्तो सहयोग नमिल्नाले कार्य समयमा सम्पादन नहोला। तपाईँलाई सदैव गायत्री मन्त्रको जप गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साता शुभ रङ रातो र खैरो हो भने शुभ अङ्क 1 र 5 रहेको छ। कन्या राशि। कन्या राशि उनीहरूको लागि यो साताको प्रारम्भमा आकस्मिक धनलाभको योगहरू देखिन्छ। सरकारी संस्थाबाट लाभ प्राप्त हुनेछ। कानुनी मुद्दा मामिलामा सफलता मिल्नेछ। साताको मध्यमा विद्यार्थीहरूलाई पढाइ लिएर वैदेशिक यात्राको मार्ग प्रशस्त हुनेछ। स्वास्थ्यमा ध्यान दिनुहोला। सदैव भगवान शिवलाई जल अर्पण गरेर दिनको प्रारम्भ गर्नु सफल हुनेछ। तपाईँको लागि यो साता शुभ रङ हरियो र पहेँलो भने शुभ अङ्क 6 र 8 रहेको छ। तुला राशि। तुला राशि उनीहरूको लागि यो साताको प्रारम्भमा नोकरी वा पेसामा एकाग्रता भएर कार्य गर्नुहोला, सफलता मिल्नेछ। व्यापार व्यवसायमा साझेदारीसँग मनमुटाव सुल्झिनेछ। साताको मध्यमा स्वास्थ्यलाई लिएर चिकित्सकको सल्लाह लिनु नै उपयुक्त हुनेछ। आर्थिक पक्ष सबल रहनेछ। साताको अन्तिममा धर्मकर्ममा रुचि बढ्नुका साथै आध्यात्मिक झुकाव रहनेछ।
यात्रा गर्दा आफ्नो सामानको जिम्मेवारी स्वयं आफै राख्नुहोला। तपाईँले सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गर्नु राम्रो हुनेछ। तपाईँलाई यो साताको शुभ रङ रातो र हरियो हो भने शुभ अङ्क 1 र 3 रहेको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा आफूलाई सकारात्मक राख्नुहोस्। उच्च शिक्षालाई लिएर नयाँ योजनाहरूको कोरिनेछन्। साताको मध्यममा काममा सिनियर र जुनियर दुवैको सहयोग मिल्नेछ। आफ्नो विचारहरूले धेरैलाई आकर्षण गर्न सकिनेछ। साताको अन्तिममा सेयर बजारबाट लाभ हुनेछ। दाजुभाइमा आत्मीयता भाव बढ्नेछ। तपाईँले सदैव शिवजीको दर्शन गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साता शुभ रङ आकाशी र पहेँलो हो भने शुभ अङ्क 3 र 6 रहेको छ। धनु राशि। धनु राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा यात्रा अलिक कष्टदायी रहनेछ। स्वास्थ्यलाई लिएर टाउको दुख्ने वा हड्डी दुख्ने समस्याले सताउनेछ। साताको मध्यममा पहिला गरेका कामबाट प्रशस्त लाभ आर्जन गर्न सकिनेछ। व्यापार व्यवसायमा दीर्घकालीन योजनाहरू बन्नेछन्। साताको अन्तिममा कुनै विशेष समारोह आदिमा सहभागी हुने मौका मिल्नेछ। राजनैतिक क्षेत्रमा प्रशंसकहरू बढ्नेछन्। तपाईँले सदैव भगवान सूर्यलाई अर्घ दिएर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साता शुभ रङ सुन्तला र सेतो हो भने शुभ अङ्क 1 र 7 रहेको छ। मकर राशि। मकर राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा कामकाजमा धेरै खटिनु पर्ला। समय सफलतादायक रहनेछ। गरेको कामको जस पाउनुहुनेछ। साताको मध्यममा समयमा सही निर्णय नलिँदा परिस्थितिवश पछाडि परिएला। पारिवारिक सद्भावमा कमी आउनेछ। साताको अन्तिममा विद्यार्थीलाई शिक्षाको क्षेत्रमा गुरुजनहरूको सहयोग मिल्नेछ। भाग्यको साथले नयाँ प्रबन्धहरू जुट्नेछ। तपाईँले सदैव भगवान गणेशलाई दुबो अर्पण गरेर दिनको प्रारम्भ गर्दा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ पहेँलो र केसरी हो भने शुभ अङ्क 3 र 8 रहेको छ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा भौतिक संसाधन जुटाउन सफल भइनेछ। सुन्दर पहिरनले व्यक्तित्वमा निखार आउनेछ। साताको मध्यममा व्यापार व्यवसायमा जीवनसाथीको सहयोग मिल्नेछ। साझेदारी व्यापारमा लाभ रहनेछ। साताको अन्तिममा नयाँ लगानी लगाउनका लागि उपयुक्त समयको प्रतीक्षा गर्नुहोला। कार्यक्षेत्रमा कार्य दोहोऱ्याएर गर्नुपर्नेछ। तपाईँलाई सदैव हनुमान चालिसाको पाठ गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साता शुभ रङ खैरो र निलो हो भने शुभ अङ्क 3 र 8 रहेको छ। मीन राशि। मीन राशि हुनेहरूको लागि यो साताको प्रारम्भमा विश्वासपात्रबाट दुःख पाइएला। नियमित कार्य सम्पादन गर्नमा बाधा आउनेछ। साताको मध्यममा व्यापार व्यवसायमा लाभ रहनेछ भने दाम्पत्य जीवन सुमधुर रहनेछ। प्रतियोगी परीक्षामा सफलता मिल्नेछ। साताको अन्त्यमा परीक्षा र लगनशीलता लक्ष्य प्राप्तिमा सहयोग मिल्नेछ। विद्यार्थीहरूलाई परीक्षामा सोचे अनुरूप परिणाम प्राप्त हुनेछ। तपाईँले सदैव भैरवको दर्शन गरेर दिनको प्रारम्भ गरेमा सफलता मिल्नेछ। तपाईँलाई यो साताको शुभ रङ आकाशी र खैरो हो भने शुभ अङ्क 7 र 9 रहेको छ। हस्त, यो साताको राशिफल यति नै। राशिफलले जे जस्तो भने पनि यो साता तपाईँहरूको शुभ रहोस्।